शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल माघ 4 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 17 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा चतुर्थी तिथि सूर्योदय पहिले 5:40 रहनेछ। मघा नक्षत्र दिउँसो 1:31 सम्म, सौभाग्य योग राति 1:59 सम्म, बबकरण साँझ 5:01 सम्म, त्यसपछि बालवकरण सूर्योदय पहिले बिहान 5:40 सम्म रहनेछ। आजको ग्रह गोचर। आज सिंह राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा काणयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बारसुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 हुनेछ। सूर्यास्त साँझ 5:31 हुनेछ। व्रत चाड पर्वहरूमा विवाह मुहूर्तको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 10:53 देखि दिउँसो 12:13 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्टा दिउँसो 2:52 देखि दिउँसो 4:11 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:55 देखि बिहान 8:14 सम्म रहनेछ। अमृतबार बेला बिहान 9:34 देखि बिहान 10:53 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:13 देखि दिउँसो 1:32 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योगी ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ भने तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने दिन देखिएको छ। सृजनात्मक र कलात्मक क्षमतामा वृद्धि हुन सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा, कार्यक्षेत्रमा कुनै पनि नयाँ लगानी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। जति पनि दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्दा नै तपाईले गरेको कार्यको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन देखिएको छ। केही कुराले आज मनमा शान्ति छाउन सक्ने दिन पनि हो भने विशेष व्यक्तित्वहरूबाट राम्रो विषयको बारेमा मार्गदर्शन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। निकट भविष्यका लागि अझ राम्रो आय आर्जनका स्रोतहरूको खोजी गर्दै बढ्न सक्ने दिन हो भने तपाईभित्र रहेको धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउनेछ। तनाव समस्याहरूबाट मुक्त हुन सक्ने दिन रहनेछ भने धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्नेछ। व्यवसाय वर्गहरूका लागि राम्रै आज आय आर्जन गर्दै बढ्न सक्ने दिन हो।
आजको दिन केही सुखद समाचारहरू प्राप्त हुनेछ भने प्रेमिल जोडीका लागि एकअर्काबीच भावनात्मक कुराकानी पनि हुन सक्नेछन्। पढाइको क्षेत्र अनुकूल रहनेछ भने स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आजको दिन आफ्नै कमी कमजोरीले गर्दाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा कतै पछि पर्न सक्ने दिन रहेको छ। गरेको लगानीको केही नोक्सानी तपाईँले बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिन्न भने आजको दिन दैनिकी जिम्मेवारीका कार्यहरूलाई भने मेहनत गरेर अगाडि बढ्दाखेरि केही पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने लगनशीलताको कमीले गर्दाखेरि ठुलो उपलब्धिबाट वञ्चित हुन पनि सकिएला। आज परिवारजनबीच नजिक भएर बढ्नुपर्ने समय छ। केही पारिवारिक सानातिना समस्याहरू भने रहन सक्नेछन्। ती समस्याहरूलाई तपाईँले पुरा गर्दै बढ्नुपर्ने समय पनि देखिएको छ भने आफ्नै कारणले छरछिमेकमा थोरै दूरीपन बढ्न सक्ने दिन रहेको छ। कृषि, पशुधन र घरायसी काम कार्यको क्षेत्रमा बढी समय खर्चेर बढ्नुपर्ने दिन रहेको छ। आफ्नै जिद्दीपनाले कामहरू बिग्रिन सक्छ कि भन्ने दिन हो। जिद्दीपना नगर्नु राम्रो हुनेछ भने व्यावसायिक क्षेत्रबाट सामान्य आय आर्जन गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। ठुलाले भनेको कुराहरू सुनेर बढ्दा राम्रो हुनेछ। प्रेम दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने अध्ययनमा एकाग्रता बढाउनु आवश्यक पनि देखिएको छ। समग्रमा स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आफन्त, परिवार, कुल कुटुम्ब बीच आज सद्भावको भावना वृद्धि हुन सक्ने दिन हो भने तपाईभित्र प्रशस्त जोस जाँगर रहन सक्ने दिन रहेको छ। आफ्ना जिम्मेवारीका कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो। काम गर्ने शैलीले अरूलाई प्रभावित पनि पार्न सक्ने दिन रहेको छ भने लामो समयदेखि भेट नभएका तपाईँका साथीभाइ इष्टमित्रजनहरूसँग भेटघाट वा केही वार्तालाप गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले जति मेहनत गर्नुहुन्छ उति नै धन आर्जन गर्दै बढ्न सक्ने दिन पनि हो भने प्रभावशाली व्यक्तिहरूसँग केही प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ उत्रदै हुनुहुन्छ भने के पनि केही सफलता भने प्राप्त गर्न सक्ने दिन देखिएको छ। त्यसैले आफूभित्र रहेको क्षमतालाई सही पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला भने आज लगानीका लागि राम्रो अवसरहरू पनि जुट्नेछ। व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक क्षेत्र अनुकूल देखिएको छ भने थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरू सम्पादन हुन सक्नेछन्। थोरै लगानी गर्दा पनि राम्रो उपलब्धि प्राप्त गर्न सक्ने दिन हो। छोटो दूरीको यात्राहरूलाई पुरा गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर अध्ययनको क्षेत्रमा बढ्नेछ। प्रेम जीवनमा पनि नजिकताको आभास वृद्धि हुन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने धार्मिक सांस्कृतिक कार्य आदिमा संलग्न हुने अवसर जुट्नेछ भने थोरै क्रिएटिभपनले गर्दाखेरि जिम्मेवारीहरूलाई सहजै पुरा गर्दै बढ्न सक्नुहुनेछ। बोलीमा सकारात्मक प्रभाव, मिठास प्रभावले गर्दाखेरि आज कतिपय काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। तपाईँले गरेको काम कार्यको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन देखिएको छ भने विशिष्ट आर्थिक कारोबारका कुराहरू अधुरै रहेका थिए भने ती कारोबारका कुराहरूलाई पुरा गर्न सक्ने, सम्पत्ति सम्बन्धी कारोबार पनि पुरा हुन सक्ने दिन देखिएको छ भने आज तपाईँले लाभांश पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन व्यापार व्यवसायको क्षेत्रमा आफ्नो व्यावसायिक पक्षलाई अधिक प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन फलदायी देखिएको छ। केही सट्टापट्टाका कुराहरूलाई मिलाउनका लागि दिन राम्रो हो भने आफूसँग भएको धनको सही क्षेत्रमा लगानी हुन सक्ने वा उपयोग हुन सक्ने दिन रहेको छ भने गुमेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, तर प्रयत्न चाहिँ गर्नु पर्यो। आज पढाइको क्षेत्रमा अभिरुचिका साथ लाग्न सक्ने दिन रहेको छ भने विशेष तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय हो। पारिवारिक सबैजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुमधुर बनिदिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि भने आफूभित्र रहेका व्यक्तिगत कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने आज लामो समयदेखि नबनिएका काम कार्यहरू बनाउन सक्ने दिन रहेको छ। आज सकारात्मक सोच र राम्रा साथीहरूसँग सङ्गत बन्न सक्ने दिन हो। भोगविलासको क्षेत्रमा पनि मन जान सक्ने दिन रहेको छ भने आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण पनि थप्न सक्ने दिन पनि रहेको छ। गरेको कार्यको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। प्रशासनिक नोकरीजन्य काम कार्यको क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आजको दिन महत्त्वपूर्ण कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन पनि हो। कृषि, पशुधन आदिको क्षेत्रमा भने अलि बढी सङ्घर्ष खर्चिएर बढ्नुपर्ने दिन रहेको छ। यद्यपि परिश्रम अनुसार ढिला सुस्ती नै भए तापनि तपाईले उपलब्धि भने प्राप्त गर्दै बढ्न सक्ने दिन हो। साझेदारी व्यावसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफन्त बन्धुबान्धवहरूबाट, प्रियजनहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धलाई सुमधुर बनाउन सक्ने दिन पनि हो भने केही रचनात्मक कार्यहरू पनि हुन सक्नेछन्। स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईको स्वास्थ्य क्षेत्र पनि अनुकूल रहनेछ। रमाइलो गर्न चाहनेहरूका लागि रमाइलोमा समय बिताउन सक्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आज बोलीमा संयमतापन अपनाउनुहोला। आज मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ अलिक बढी खर्च भइदिन सक्ने दिन देखिएको छ। विशेष तपाईँले खर्चका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय हो। आफ्नै व्यक्तिगत केही कमी कमजोरीले गर्दाखेरि काम कार्य व्यवसाय कुनै पनि अवसरको क्षेत्रमा पछि पर्न सक्ने दिन रहेको छ र सामान्य रूपमा पारिवारिक दूरी पनि बढ्न सक्ने दिन रहेको छ। आजको दिन विशेष तपाईँ कुनै पनि विवादित कुराहरूमा अगाडि सर्ने काम नगर्नुहोला। झै झगडा जस्ता कुराहरूबाट टाढा रहेको राम्रो हुनेछ भने विदेशमा रहेर काम गर्नेहरूले सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन हो। तर आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि धेरै चिन्ता बढ्न सक्ने दिन रहेको छ। मौसमी स्वास्थ्य समस्याहरूबाट सजग पनि रहनुपर्ने दिन रहेको छ भने आज अवसरको सही पहिचान गर्ने कोसिस चाहिँ गर्नु राम्रो हुनेछ। आज सानातिना गल्तीले पनि तपाईको मान सम्मानमा आँच आउन सक्ने दिन हो। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज प्रेमीसित भावनात्मक कुराहरू सेयर गरेर बढ्ने कोसिस गर्नु, सकारात्मक साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि भने अध्ययन अध्यापन आदिको क्षेत्र त्यति राम्रो देखिएको छैन। स्वास्थ्यले आर्थिक खर्च पनि गराउन सक्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आज आँटेका कामले सफलता दिलाउन सक्ने दिन रहेको छ भने महत्त्वपूर्ण जिम्मेवारीका कुराहरूलाई तपाईँले सङ्घर्ष नै गर्नु परे तापनि सफलता प्राप्त गर्न सक्ने, पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज सठिक समयमा तपाईँले सठिक निर्णय लिएर बढ्न सक्ने र सठिक कार्यहरूको शुभारम्भ गरेर बढ्न सक्ने दिन हो। धार्मिक कार्य वा कुनै पनि सांस्कृतिक कार्यहरूमा तपाईँ सामेल भएर बढ्ने अवसर जुट्न सक्ने दिन रहेको छ। बोलीमा सकारात्मक शैलीले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन पनि हो भने तपाईलाई सामाजिक जिम्मेवारीहरू आइपर्न सक्ने ती जिम्मेवारीहरूलाई पुरा गर्दै भन्नुपर्ने समय देखिएको छ। तर आजको दिन प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन हो। तपाईका साथीभाइहरूबाट, हितैषी मित्रजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने साझेदारी रूपमा लगानी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने, व्यवसाय कुनै अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन देखिएको छ। आजको दिन प्रेम जीवनमा पनि आत्मीयतापनको महसुस गर्दै बढ्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग जुट्नेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा अभिरुचिका साथ बढ्न सकिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूले आजको दिन विशेष आफ्ना आफन्त प्रियजनहरूसँग मिलेर कुनै पेसागत व्यावसायिक क्षेत्रबाट लाभ उठाउँदै बढ्न सक्ने दिन रहेको छ। आज परिवारजनसँग बढी हिमचिम बढ्न सक्ने दिन पनि हो भने अफिसियल काम कार्यको क्षेत्रमा पनि आज विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज तपाईभित्र रहेको क्षमतालाई पहिचान गर्दै विशिष्ट व्यक्तित्वहरूबाट विशिष्ट जिम्मेवारीहरू तपाईले प्राप्त गर्न सक्ने दिन पनि हो भने आज केही आकांक्षाहरूलाई तपाईले पूर्णता दिँदै बढ्न सक्ने दिन रहेको छ। आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन हो। यद्यपि आज अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय रहेको छ। कार्य व्यावसायिक सिलसिलामा दौडधुप व्यस्तता भने बढ्न सक्ने दिन पनि रहेको छ। केही तपाईले नकारात्मक परिस्थितिको सामना गर्नु परे तापनि आज चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा राम्रो राम्रो लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। लगानीका लागि तपाईँ थोरै जागरुक बनेर बढ्दा नै फाइदा हुन सक्ने दिन रहेको छ भने आज भाग्यले पनि विभिन्न अवसरहरू जुराउन सक्ने दिन देखिएको छ। पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने दिन रहेको छ। साथ सहयोग पूर्ण रूपमा अगाडि बढ्न सक्ने दिन हो। प्रेम दाम्पत्य सम्बन्ध पनि सुमधुर बनिदिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा विशेष जिम्मेवारीहरू बढ्न सक्ने दिन हो। व्यस्त जीवन रहन सक्ने देखिन्छ भने आजको दिन विशेष कुनै धार्मिक कुरा आदिबाट चाहिँ तपाईले आत्मसन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा आज उच्च सम्मान प्राप्त गर्न सक्ने दिन हो। सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज महत्त्वपूर्ण कार्यको सुरुवात गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कार्यमा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ आज अग्रज अनुभवी व्यक्तिहरूबाट सकारात्मक मार्गदर्शन वा सरसल्लाह लिएर अगाडि बढ्नु तपाईँका लागि फाइदाजनक बनिदिनेछ। आजको दिन विशेष व्यस्तताका बावजुद तपाईँले आफ्नो जीवनलाई सकारात्मक गतिमा अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। मेहनत गरे अनुसार उपलब्धि प्राप्त गर्न सक्ने दिन हो। चलाखीपूर्ण बोलीले गर्दाखेरि कार्यहरू सिद्ध हुन सक्ने दिन रहेको छ। कुनै पनि अध्ययन अध्यापन आदिको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईको मेहनतले आफ्नो र आफ्नो परिवारको मात्र नभएर सामाजिक जीवनमा पनि विशेष प्रभाव पार्न सक्ने दिन देखिएको छ। आज पारिवारिक साथ सहयोगले आशा वृद्धि हुन सक्ने दिन हो भने व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ भने आज स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष आफ्नो स्वास्थ्यमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शरीरमा आलसीपन र मानसिक चिन्ता बढ्न सक्ने दिन रहेको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा आफ्नै थोरै कमी कमजोरीले गर्दाखेरि कतै पछि पर्न सक्ने घाटाजनक स्थिति बनिन सक्ने दिन रहेको छ। त्यसले तपाईँले थोरै पाइला पाइलामा सचेत रहेर बढ्नुपर्ने दिन देखिएको छ। फुर्ती र उमङ्गमा कमी आउन सक्ने दिन हो। अरूले झुक्क्याउन सक्ने छन् भने आज चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ। आज केही अशुभ समाचार आदिले मनलाई थोरै खिन्नता गराउन सक्ने, खिन्न बनाउन सक्ने दिन पनि रहेको छ भने खर्चमा अप्रत्याशित वृद्धि पनि हुन सक्ने दिन हो। खर्चका कुराहरूमा विशेष जोगिएर बढ्ने कोसिस गर्नुहोला। आजको दिन विशेष तपाईँको आर्थिक तनावहरू पनि रहन सक्ने दिन रहेको छ भने आज यात्रामा निस्कँदै हुनुहुन्छ भने थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो। अनावश्यक यात्रा नगर्दा नै जाति हुनेछ भने पारिवारिक जीवनबाट भने केही न केही साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज प्रेमिल वर्गहरूका लागि पनि प्रेम सम्बन्धलाई भने सुमधुर बनाउने कोसिस गर्दा राम्रो हुनेछ भने अध्ययनमा आलसीपन बढ्दिनेछ। त्यसैले दिन त्यति राम्रो देखिएको छैन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
Aquarius Kumbh
Kumbh राशि हुने महानुभावहरूका लागि भने आजको दिन सकारात्मक रहनेछ। आजको दिन विशेष आफ्नो व्यावसायिक क्षेत्रलाई भने अझ सबल बनाउँदै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा गरिएका लगानीको पक्षबाट राम्रो मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन पनि रहनेछ भने आजको दिन तपाईको व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक क्षेत्रबाट उच्च लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तर सङ्घर्ष दौडधुप भने उत्तिकै रहनेछ। आज व्यावसायिक सिलसिलामा यात्रा गर्नुपर्ने महत्त्वपूर्ण कागजातका कुराहरूलाई पनि मिलाउनु पर्ने दिन बन्दिनेछ भने आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्दिनेछ। दाम्पत्य सम्बन्धबाट भने भरपूर मात्रामा तपाईँले साथ सहयोग प्राप्त गर्न पनि सक्नुहुनेछ। आजको दिन जीवनशैलीमा निखारतापन आउन सक्ने दिन हो। जोस जाँगरका साथ आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्दाखेरि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। आजको दिन तपाईँका महत्त्वपूर्ण रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्ने दिन हो। मान प्रतिष्ठा वर्धक काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। चिरपरिचित व्यक्तिहरूसँग भेटघाट गर्ने अवसरले केही सिक्ने जान्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आज पुरुषार्थीपन वृद्धि हुन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्नेहरूले पनि आज राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्नेछन् भने कुनै मुद्दा मामिला चुनौतीको क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै विवादित कुराहरूमा फसिराख्नु भएको थियो, झैझगडा जस्ता कुराहरूमा भने त्यस्ता कुराहरूबाट पनि तपाईँ मुक्त हुन सक्ने दिन देखिएको छ। आजको दिन तपाईँको आफ्नो कडा मेहनतले गर्दाखेरि व्यावसायिक र कार्यक्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। केही राम्रो काम बन्नाले मनमा हर्ष उमङ्ग छाउन सक्ने दिन पनि रहेको छ। जटिल ठानिएका कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने दिन हो, किनभने आफैमा आज हिम्मत आँट पराक्रम बढ्न सक्ने दिन पनि देखिएको छ। केही महत्त्वपूर्ण आर्थिक कारोबार जस्ता कुराहरूलाई तपाईँले मिलाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय छ। सामाजिक महत्त्वपूर्ण जिम्मेवारीहरू हात पर्न सक्ने दिन हो भने आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो दाम्पत्य सम्बन्धका लागि थोरै समय छुट्याउनुहोला, अन्यथा त्यो कुरामा चाहिँ समस्या आइपर्न सक्नेछ। विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक हो भने स्वास्थ्य खानपिनमा थोरै सजग रहनुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।